यस च्यानलमा रहेको सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र सँगै आउने घन्टीलाई पनि दाबिदिनुहोस् र यस च्यानलमा आउने सबै भिडियोहरू मिस नगरिकन घरमै बसी हेर्नुहोस्।
नमस्ते साथीहरू, तपाईहरु सामु फेरि आज फेरि मैले एउटा नयाँ भिडियो लिएर आएको छु हैन। तपाईहरुलाई थाहै होला ओप्पोले धेरै मोडलहरु लन्च गरिरहेको छ र साथसाथमा एमआईले पनि एउटा मोडल फेरि लन्च गरेको छ हैन। तपाईहरुलाई थाहै होला इन्डियामा धेरै भिडियोहरु हेरिसक्नुभयो होला हैन, एमआईको सेटहरु हैन, धेरै अनबक्सिङ भिडियोहरु हैन इन्डियामा धेरै लन्च भएको छ हैन। ओप्पोले, भिभोले, एमआईले हैन भर्खर भर्खर धेरै मोडलहरु लन्च गरेको छ। ओप्पोले रियलमी 3 प्रो हैन र एमआईले चाहिँ नोट 7 प्रो र नोट 7 हैन धेरै मोडलहरु लन्च गरेको छ हैन। तर एमआईले, ओप्पोले धेरै कम्पनीहरुले हैन तपाईहरुलाई थाहै होला नेपाललाई धेरै अलिकति हेला गरे जस्तो छ हैन। किनकि नेपालमा अलिकति कम भर्जनको हैन, कम मोडलको हैन, तपाईको जस्तै र्याम रोम कम भएको बढी प्राइसमा हैन नेपालमा प्रायः जसो आउने गरेको छ हैन। तपाईहरुलाई थाहै होला हैन भर्खर भर्खर एमआईले नोट 7 प्रो इन्डियामा लन्च गरेको छ हैन। इन्डियामा नोट 7 प्रो लन्च गर्यो हैन, तर नेपालमा चाहिँ नोट 7 भनेर पठायो हैन। पोहोर साल र अलि अगाडि पनि तपाईहरुलाई थाहै होला एमआईले नोट 5 प्रो, नोट 5 प्रो भनेर इन्डियामा धेरै प्रचार गर्यो हैन र नेपालमा पनि धेरै फेमस भयो नोट 5 प्रो भनेर हैन। तर नेपालमा आउने बेलामा चाहिँ लास्टमा नोट 5 मात्र भनेर आयो हैन। 3 जीबी 32 जीबी भनेर आयो पहिला हैन। त्यसपछि बल्ल 4/64 निकाल्यो हैन, नोट 5 मात्र हैन। तर मान्छेहरूको चाहना के हुन्छ भन्दाखेरि नोट 5 प्रो भनेर मान्छेहरूले प्रायः जसो मोबाइलहरू किन्न खोज्छन् हैन। मान्छेहरूले त्यही सोचिराखेको हुन्छ नोट 5 प्रो एकदम फेमस भएको सोचेर हैन, एकदम त्यही नै मान्छेले किन्न खोजिरहेको छन् हैन। तर नेपालमा चाहिँ आइदिन्छ लास्टमा गएर नोट 5 मात्र हैन। त्यस्तो भयो। फेरि बिचमा गएर नोट 6 प्रो भनेर बहुत फेमस भयो इन्डियामा हैन। धेरै मान्छेहरू नोट 6 प्रो किन्न भ्याए हैन, किनिसके इन्डियामा हैन। कोही कोही मान्छेहरू इन्डियाको पहुँच भएको मान्छेहरू चाहिँ इन्डियादेखि नै नोट 6 प्रो पनि मगाएर ल्याए हैन। तर नेपालमा चाहिँ नोट 6 प्रो भनेर आएन, नेपालमा पनि नोट 6 मात्र भनेर आयो। त्यही पनि सुरुमा 3 जीबी 32 जीबी र लास्टमा 4/64 वाला। यसरी नै मोबाइलमा हैन ओप्पो, भिभो जुनसुकै कम्पनी पनि नेपाललाई अलिकति पछाडि पारेको छ हैन। किनकि नेपालमा जनसङ्ख्या कम हैन भएर पनि हुनसक्छ हैन। जनसङ्ख्या कम भएको देशमा अलिकति कम्पनीहरूले फोकस पनि गर्दैन हैन। तपाईँलाई थाहै होला हैन इन्डियामा धेरै अगाडि नै यसको अनबक्सिङ भिडियो आइसकेको छ। त्यही पनि मैले नेपालमा यो मोडल भर्खर भर्खर आएको हुनाले तपाईँलाई साथीहरू सबैभन्दा पहिला चाहिँ यसलाई म खोल्छु हैन। मोबाइललाई खोलिसकेपछि तपाईँहरूलाई म देखाउनेछु यसमा के के दिएको छ हैन। यसमा सिस्टमहरू, फङ्सनहरू, मोबाइलमा बक्स कन्टेन्टहरू हैन के के छ तपाईँहरूलाई म यसलाई अनबक्सिङ गरिसकेपछि तपाईँहरूलाई म राम्रोसँग देखाउनेछु हैन। सबैभन्दा पहिला यसलाई राम्रोसँग खोलौँ हैन। खोल्नुभन्दा अगाडि तपाईँहरूलाई म एउटा कुरा देखाउन चाहन्छु। यो चाहिँ एमआईको रेडमी नोट 7 हो हैन। तपाईँहरू नझिकिनु होला कि फेरि नोट 7 प्रो नेपालमा आइसक्यो भनेर हैन। यो चाहिँ रेडमीको नोट 7 भन्ने मोडल हो हैन। रेडमी नोट 7 हो हैन। तपाईँहरूले हेर्न सक्नुहुन्छ हैन। यसमा चाहिँ पछाडि लेखेको छ 48 मेगापिक्सल र 5 मेगापिक्सल भनेर यसमा लेखेको छ हैन। अनि तपाईँले देख्न सक्नुहुन्छ यसमा 6.3 इन्चको तपाईँले 6.3 इन्चको फुल एचडी प्लस डिस्प्ले तपाईँले यसमा पाउन सक्नुहुन्छ हैन। अनि यसमा चाहिँ क्वालकमको स्न्यापड्र्यागन 660 भन्ने यसमा चिपसेट तपाईँले यसमा पाउन सक्नुहुन्छ। अनि यसमा चाहिँ तपाईँले 4000 एमएचको ब्याट्री पाउनुहुन्छ भनेर यसमा पहिल्यै मेन्सन गरिदिएको छ बाहिर हैन। यो चाहिँ मसँग भएको चाहिँ 3 जीबी प्लस 32 जीबी र मलाई यो भेरिएन्ट हो हैन। तपाईँहरूले नेपालमा कुनै पनि मोडलहरू पाउनुको लागि अलिकति समय नै लाग्छ हैन। इन्डियामा तपाईँहरूले जतिसुकै भिडियो हेरे पनि नेपालमा चाहिँ तपाईँले अलिकति कुर्नै पर्ने हुन्छ। तपाईँहरूले नकुरेसम्म त्यस्तो त्यो मोडलहरू तपाईँले इन्डियामा भिडियो हेरे अनुसार तपाईँले पाउन सक्नुहुन्न। यसको तपाईँलाई थाहै होला यसको नेपालमा अहिले एमआरपी 3 जीबी 32 जीबी वाला 21,999 नेपालको प्राइस छ हैन। तपाईँहरूलाई म मोबाइल अनबक्सिङ गरिसकेपछि तपाईँलाई देखाउनेछु भित्र के के दिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ सबैभन्दा यसमा पहिलो बक्स कन्टेन्ट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला यो मोबाइललाई साइड लगाइदिउँ। मोबाइललाई साइड लगाइसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा डिब्बाभित्र दिएको छ एउटा चाहिँ कभर दिएको छ हैन। यो चाहिँ एमआईले पहिलोचोटि रेकर्ड तोडे जस्तो लाग्छ हैन। किनकि एमआईले प्रायः जसो नर्मल त्यो सेतोवाला कभर दिने गर्थ्यो हैन। यसमा चाहिँ अलिकति पनि कालो गराइदिएको छ कभरलाई। त्यस्तो क्वालिटीमा त्यस्तो केही नयाँ नौलो छैन, त्यही पनि यसमा कलर चेन्ज गरेको हुनाले अलिकति एट्र्याक्टिभ देखेको छ हैन। र अनि अर्को साथमा तपाईँहरूले पाउने भनेको यो युजर म्यानुअल हो हैन। अनि एउटा चाहिँ वारेन्टी कार्ड चाहिँ यसमा साथमा दिएको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ हैन। यो चाहिँ एउटा नर्मल युजर गाइड र तपाईँले वारेन्टी कार्ड यसमा पाउन सक्नुहुन्छ। र साथमा तपाईँले एउटा पाउने भनेको एउटा पिन इन्जेक्टर हैन, सिम निकाल्नको लागि तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ। र अरू बक्सभित्र चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा चाहिँ चार्जर हैन। यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ टाइप सी वाला तपाईँले डाटा केबल यसमा पाउनुहुन्छ हैन। टाइप सी वाला तपाईँले चार्जर यसमा पाउनुहुन्छ हैन। र तपाईँले एउटा एडाप्टर, चार्जिङ एडाप्टर यसमा पाउन सक्नुहुन्छ हैन। यसमा चाहिँ यसको भोल्टेज र रेटिङको कुरा गर्दाखेरि चाहिँ आउटपुट भोल्टेज चाहिँ तपाईँले 5 भोल्टेज र 2.0 एम्पियरको तपाईँले यसमा चार्जिङ एडाप्टर पाउन सक्नुहुन्छ हैन। यसमा चाहिँ क्विक चार्जिङ सपोर्ट गर्छ हैन, फास्ट चार्जिङ यसमा सपोर्ट गर्छ। तपाईँहरूले फास्ट चार्जिङको सुविधा पनि यसमा यो मोबाइलमा पाउन सक्नुहुन्छ। अब मोबाइलतर्फ जाउँ साथीहरू हैन। यसमा तपाईँहरूले इयरफोन सेयरफोन चाहिँ नखोजे पनि हुन्छ।
र मेरो हातमा आएको छ एमआईको रेडमी नोट 7। तपाईहरुले देख्न सक्नुहुन्छ यसको लुक्स हैन, यसको डिजाइन एकदम राम्रो छ हैन। तपाईहरुले हेर्न सक्नुहुन्छ हैन, पछाडि यसको डिजाइन र यसको सिल्भर यो उकाइसकेपछि यसको लुक्स कस्तो देखिन्छ हैन, तपाईहरुले देख्न सक्नुहुन्छ। र यसको फिजिकल ओभरभ्यूको कुरा गर्नुहुन्छ भने चाहिँ यसको पछाडि डबल क्यामेरा दिएको छ हैन। क्यामेराको कुरा गर्नुहुन्छ भने चाहिँ एउटा 48+5 मेगापिक्सलको यसमा चाहिँ तपाईले डबल क्यामेरा पाउन सक्नुहुन्छ र साथमा चाहिँ तपाईले एउटा फ्ल्यास लाइट साथमा पाउनुहुन्छ र पछाडिपट्टि चाहिँ तपाईले एउटा फिङ्गरप्रिन्ट सेन्सर पाउन सक्नुहुन्छ। र तपाईले यसको पछाडिको जुन यो पछाडिको यो ब्याक साइड छ हैन, यो चाहिँ तपाईले एउटा सिसाको हैन, एउटा ग्लासको तपाईले एउटा यो ब्याक साइड पाउन सक्नुहुन्छ हैन। र तपाईले साइड साइडमा चाहिँ तपाईले मेटल बडी यसमा पाउन सक्नुहुन्छ हैन। यो खस्यो भने पनि तपाईको बोर्डको लागि सेफ्टी हुन्छ हैन। र तपाईले पछाडिपट्टि हेर्नुहुन्छ भने एउटा चाहिँ टाइप सी लाग्ने एउटा चार्जिङ पोर्ट दिएको छ हैन। तपाईले चार्जिङ गर्नको लागि यो ठाउँ प्रयोग गर्न सक्नुहुन्छ। र साथमा तपाईले पाउने भनेको एउटा चाहिँ स्पिकरको लागि साइडमा यो प्वाल देख्न सक्नुहुन्छ तपाईले हैन। यसमा साइडमा चाहिँ तपाईले स्पिकरको लागि यो काम गर्ने प्वाल दिएको छ। र पछाडिको कुरा गर्नु छ भने तपाईले सबै देखिसक्नुभयो। र साइडमा चाहिँ एउटा भोल्युम रकर र तपाईले अन अफ स्विच तपाईले साथमा पाउन सक्नुहुन्छ। र यसको फिजिकल ओभरभ्यूको कुरा गर्नु छ भने तपाईले यसमा साथमा माथिपट्टि एउटा सानो एउटा इयर स्पिकर लाग्ने ठाउँ देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ 3.5 mm को तपाईले इयरफोन लगाउने ठाउँ पनि यसमा पाउन सक्नुहुन्छ। र यसमा चाहिँ सेन्सर पनि दिएको छ हैन, रिमोटको काम पनि गर्छ। र यसमा चाहिँ माइकको काम गर्नको लागि छुट्टै माथि स्पिकर लाउड स्पिकर गर्दाखेरि माइकले काम गर्नको लागि माथिपट्टि पनि ठाउँ दिएको छ। र तपाईहरुलाई म यो मोबाइललाई छिटो छिटो बुट गरेर तपाईहरुलाई म देखाउनेछु यसमा के के भित्र सुविधाहरू दिएको छ र यसमा सिस्टम कस्तो छ, फङ्सनहरू तपाईहरुलाई म राम्रोसँग देखाउँछु। तपाईहरुले हेरिसक्नुभयो होला हैन, इन्डियाको धेरै जसो भिडियोहरुमा हैन एकदम क्लियर क्लियर भिडियोहरु हैन, एकदम राम्रो राम्रो भिडियोहरु तपाईले हेरिसक्नुभयो होला हैन। तर नेपालमा चाहिँ तपाईहरुले यस्तो क्लियर भिडियो अझै पाउन अलिकति समय लाग्छ हैन। तपाईहरुलाई थाहै होला, मैले तपाईहरुलाई भनिसकेको छु अगाडिको भिडियोमा, मेरो आफ्नो एउटा पर्सनल मोबाइल पसल पनि छ हैन। हाम्रो फ्यामिलीको चारवटा मोबाइल पसल छ, हाम्रो चारवटा शाखा छ हैन। त्यसमध्ये मैले पनि कुनै एउटा पसल चलाउँछु। त्यसमा आएको मोबाइल फोनहरूको बारेमा तपाईहरुलाई म अनबक्सिङ गरेर हैन तपाईहरुलाई म देखाउने कोसिस गर्दैछु हैन। तपाईहरुलाई म नेपालमा आउने मोडलहरूको प्राइस हैन, फिक्स प्राइस र यसमा तपाईहरुले कति डिस्काउन्ट पाउनुहुन्छ र कतिमा नेपालमा यिनी मोडलहरू पाउनुहुन्छ हैन, सबै मोडलहरूको बारेमा तपाईहरुलाई म राम्रोसँग भन्नेछु। साथीहरू, मोबाइल बुट भइसकेको छ हैन, तपाईहरुले देख्न सक्नुहुन्छ। सुरुमा एमआईले मेन्सन गरिदिएको छ MIUI 10। यसमा तपाईको यसमा एन्ड्रोइड भर्जनको साथमा तपाईले छुट्टै एमआईको नयाँ भर्जन यसमा 10 भर्जन यसमा पाउन सक्नुहुन्छ हैन। यसमा चाहिँ सबै सेटिङ गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ। यसमा डिस्प्लेको कुरा गर्दाखेरि तपाईहरुले देख्न सक्नुहुन्छ यसमा चाहिँ you display एउटा सानो टिक्की तपाईले यसमा नच पाउन सक्नुहुन्छ हैन। नच डिस्प्ले भन्दा पनि तपाईले यसमा सानो यु आकारमा तपाईले यसमा साइजमा पाउन सक्नुहुन्छ। यसले सबैभन्दा पहिला यसको सबै सेटअप गरिसकेपछि तपाईलाई म देखाउनेछु यसको फिङ्गरप्रिन्ट सेन्सरले कति स्पिड काम गर्नेछ हैन, यसको सिस्टमहरू सेटअपहरू के कस्तो छ हैन, तपाईहरुलाई म राम्रोसँग देखाउनेछु हैन। तपाईहरुलाई मैले स्पेसल गरी यो मोबाइलमा हैन तपाईहरुलाई म इन्डियाको भिडियोहरूभन्दा अरू भिडियोहरूभन्दा एकदम क्लियर गराएर एकदम राम्रो खालको क्वालिटी दिन सक्छु जस्तो मलाई लागेको छैन हैन। अझै पनि मसित क्लियर खिच्ने क्यामेरा छैन हैन। तपाईहरुले त्यति नभए पनि तपाईहरुलाई म नेपालमा आउने मोडलहरू के कस्तो हुन्छ हैन, कतिको रेन्जमा तपाईले नेपालमा पाउन सक्नुहुन्छ त्यो सबै जानकारी दिने कोसिस गर्नेछु हैन। नेपालमा इन्डियामा तपाईहरुले भिडियो हेर्नुहुन्छ हैन, एकदम सस्तो सस्तो लाग्छ इन्डियामा हैन, तर नेपालमा आइसकेपछि तपाईहरुले यही मोबाइल किन्दाखेरि धेरै महँगो परे जस्तो लाग्छ हैन। त्यही भएर नेपालमा आउने मोडलहरूको रेट र तपाईले क्वालिटीको कुरा गर्नुहुन्छ भने तपाईले एउटै एउटै हुन्छ हैन। तर रेटको कुरा गर्नुहुन्छ भने तपाईले इन्डियाको र नेपालको तुलनामा धेरै फरक पर्छ हैन। क्वालिटीको कुरा गर्नुहुन्छ भने इन्डियामा नोट 7 भनेर प्रचार गरेको हुन्छ, नोट 7 भनेर इन्डियामा आए पनि नेपालमा चाहिँ तपाईहरुले नोट 7 मात्र पाउनुहुन्छ हैन। इन्डियामा नोट 7 प्रो भनेर प्रचार गर्छ, तर नेपालमा आइसकेपछि नोट 7 भनेर तपाईहरुले पाउनुहुन्छ। त्यसको तपाईले प्रो भर्जन चाहिँ पाउनको लागि इन्डियादेखि नै मगाउनु पर्ने हुन्छ हैन, किनकि नेपाललाई अलिकति हेला गरेको छ, बिस्तारै बिस्तारै आउन सक्छ हैन, अलिकति समय लाग्छ हैन। त्यो नेपालमा आउने बेलासम्म फेरि इन्डियामा अर्को त्योभन्दा राम्रो सेट आउँछ र तपाईहरुलाई त्यो सेट किन्नै मन लाग्दैन हैन। त्यही भएर तपाईँहरूले देख्न सक्नुहुन्छ हैन। त्यस्तै छ नेपालको हालत, बिस्तारै बिस्तारै सुध्रिन सक्छ। र तपाईँहरूले हेर्न सक्नुहुन्छ यसमा सुरुमै दिएको छ सिस्टममा नर्मल एमआई फोनहरूको जस्तै सुरुमै यसमा एबाउट फोन माथि दिएको छ हैन। एमआई ग्लोबल भर्जन तपाईँले यसमा पाउन सक्नुहुन्छ हैन। यसमा स्टोरेजको कुरा गर्नु छ भने चाहिँ यसमा चाहिँ 32 GB total दिएको छ र तपाईँको एभाइलेबल चाहिँ 22.17 GB यसमा एभाइलेबल तपाईँले पाउन सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँहरूले सिस्टममा तपाईँले देख्न सक्नुहुन्छ यसमा सिस्टम त्यही नर्मल अरू मोबाइलको जस्तै यसमा दिएको छ। र यसमा चाहिँ एउटा नयाँ सिस्टमको कुरा गर्नु छ भने यसमा सेकेन्ड स्पेस भन्ने एउटा नयाँ सिस्टम दिएको छ हैन। तपाईँले एउटै मोबाइललाई दुईटा बनाएर चलाउन सक्नुहुन्छ यसमा हैन। फुल स्क्रिन डिस्प्ले भनेर एउटा अप्सन दिएको छ। यसमा चाहिँ तपाईँले स्क्रिनमा सेटअप गर्नको लागि यो दिएको छ हैन। फुल स्क्रिनमा तपाईँले चलाउनु छ कि चलाउनुहुन्न भनेर तपाईँको यो प्रयोग गर्नको लागि दिएको सेटअप हो।
होइन। यसको फिङ्गरप्रिन्ट अलिकति फास्ट छ कि स्लो छ होइन। हुन त एमआईको यो मोडलमा मैले भिडियोहरूको पनि धेरै भिडियो हेरिसकेको छु र नेपालको यिनी भिडियोहरूमा पनि तपाईँले देख्न सक्नुहुन्छ धेरै मोबाइलहरूको होइन फिङ्गरप्रिन्ट अरूको तुलनामा धेरै फास्ट स्लो भनेर धेरै प्रचार गरे पनि तर एमआईको सेटहरू धेरै राम्रो काम गरेको छ होइन। हेर्न सक्नुहुन्छ यसमा फिङ्गरप्रिन्ट एड भइसकेको छ र तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, यसमा फिङ्गरप्रिन्ट कति फास्ट काम गर्छ भनेर हेर्न सक्नुहुन्छ। एकदम वान क्लिक हेर्नु।
तपाईँहरूले देखिहाल्नुभयो यसमा सिस्टमहरू सबै एउटै छ होइन। प्रायः जसो एमआईको सेटहरूको सिस्टमहरू सबै एउटै हुने गर्छ होइन। तपाईँहरूले नयाँ मोडल लियो भन्दैमा, नयाँ मोडल आयो भन्दैमा तपाईँहरूले सबै सिस्टमहरू फरक हुन्छ, सबै सिस्टमहरू अलिकति एक्स्ट्रा हुन्छ भन्ने तपाईँहरूले चाहिँ नसोच्नु होला। यसमा केही एक्स्ट्रा फिचर्सहरू चाहिँ एड गरेको छ होइन। तपाईँहरूले क्यामेराको अप्सनमा जानुभयो भने अरू एमआईको तुलनामा तपाईँले यसमा नोट 7मा तपाईँले प्यानोरामा मोड, पोर्ट्रेट मोड होइन, सबै सिस्टमहरू यसमा स्लो मोसनहरूदेखि लिएर तपाईँले अलिकति धेरै नै पाउनुहुन्छ होइन। यसमा सिस्टमहरू अरू मोबाइलमा सेम देखाए पनि तपाईँहरूले यसमा अरू मोबाइलको तुलनामा अलिकति एक्स्ट्रा क्वालिटीमा होइन, अलिकति 4K भिडियोहरू पनि यसमा रेकर्ड गर्न सक्नुहुन्छ होइन। यसको क्वालिटी सबै राम्रो छ साथीहरू, मलाई यो मोबाइल एकदम मन परेको छ होइन। तपाईँहरूले सजिलै किन्न सक्नुहुन्छ। तर तपाईँहरूले इन्डियाको मोबाइलहरूमा होइन, इन्डियाको भिडियोहरूमा तपाईँहरूले देखाए जस्तो भिडियोहरू हेरे अनुसार तपाईँले ती मोबाइलहरू किन्छु भन्ने कल्पना नगर्नु होला, किनकि तपाईँहरूलाई थाहै होला होइन, इन्डियाको भिडियोहरूमा प्रायः जसो मोबाइलहरूको रेट पनि एकदम कम कम देखाए जस्तो होइन, ऱ्याम रोम एकदम बढी भयो जस्तो होइन, तपाईँहरूलाई धेरै देख्नुहुन्छ होइन। भिडियोहरूमा चाहिँ तपाईँहरूले ऱ्याम रोम बढी र इन्डियाको प्राइस हेर्दाखेरि पनि एकदम सस्तो पाए जस्तो तपाईँलाई लाग्छ, तर त्यही मोडल नेपालमा आइपुग्दासम्म धेरै महँगो पर्छ होइन। इन्डियामा तपाईँहरूले रेडमी नोट 7 प्रो होइन, एमआईको 6 प्रो होइन, एमआईको 5 प्रो भनेर तपाईँहरूले इन्डियामा प्रचार प्रसार हेरे पनि तर नेपालमा आइदिन्छ लास्टमा गएर नोट 7 अथवा नोट 6 अथवा नोट 5 मात्र भनेर आउँछ होइन। प्रो मोडलहरू, प्रो भर्जनहरू नेपालमा आइदिन्न र तपाईँहरूले नेपालमा किन्न पनि सक्नुहुन्न होइन। इन्डियाको प्रचार प्रसार र इन्डियाको एकदम एडभर्टाइजमेन्ट र तपाईँले इन्डियाको एकदम भिडियो हेरेर तपाईँहरूलाई यो एमआईको सेटहरू एकदम राम्रो छ यही किन्छु होइन, तपाईँहरूले प्लान गराउनुहुन्छ होला, तर तपाईँहरूले त्यो किन्नु भनेको तपाईँको लागि बेकार साबित हुन्छ होइन। किनकि तपाईँहरूले इन्डियामै गएर किन्न पऱ्यो कि त होइन, नेपालमा आउँछ भन्ने तपाईँले कल्पना पनि नगर्नु होला, कि त चोरीको अथवा भ्याट छली गरेको सेटहरू ल्याएर तपाईँहरूले चलाउनु पर्ने हुन्छ होइन। नेपालमा चाहिँ तपाईँहरूले जति भिडियो हेरे पनि इन्डियाको सेटहरूको भिडियोहरू जति हेरे पनि तपाईँहरूले नेपालमा किन्ने भनेको यिनै नोट 7 अथवा नोट 6 होइन, अथवा नोट 5 मात्र तपाईँले हुन्छ होइन, किन्न पर्ने हुन्छ होइन। तपाईँहरूलाई कस्तो लाग्यो होइन यो भिडियो कृपया कमेन्ट बक्समा भनिदिनु होला र मन पऱ्यो भने भिडियो लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। यस्तै यस्तै भिडियोहरू तपाईँहरूको सामु।